हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको बसाइमा हामी घुम्दै फिर्दै चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 का वडा कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हाम्रा वडा अध्यक्षज्यूसँग केही कुराकानीहरू गर्नेछौँ र पक्कै पनि हाम्रो अध्यक्षज्यू पनि तमताइर अवस्थामा बसिरहनु भएको छ। पक्कै पनि हामी चाहिँ हिजोको दिनमा गर्नुभएको कार्य साथै भोलिको दिनमा गरिने भावी योजनाको बारेमा केही छलफलहरू गरिनेछौँ र पक्कै पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। अगाडि बढाउने क्रममा हाम्रा अध्यक्षज्यूलाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय खुलाइदिनुहोस् न सर्वप्रथम।
म लुङ्गाराज राई, चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 को म वडा अध्यक्ष।
हजुर
अब तपाईँको प्रसङ्गवश तपाईँले आइदिनु भएको छ।
हजुर
हामीले गरेका काम विगतका 79 सालबाट हामीले गरेका कामहरू
हजुर
पूर्वाधार मात्रै नभएर र सामाजिक विकास, त्यसै गरी हरेक सेक्टरमा हामीले काम गरेका छौँ।
हजुर हजुर
वनबाटोमा गरेका छौँ, शौचालयमा काम गरेका छौँ।
हजुर
हामीले 79, 80, 81, 82 काम गर्दै गर्दा यो वडामा भएका विभिन्न 3वटा मुख्य मुख्य बाटाहरूमा हामीले पिच गर्दैछौँ, गरिरहेका छौँ।
हजुर
यो साल पनि हामीले कुसुमचोरी हुँदै यो हाइवे छुने 2100 मिटर, 2155 मिटर हामीले पिच हाम्रो हुँदैछ।
हजुर
त्यो अब आजदेखि हामीले प्राइम लाउने काम गर्दैछौँ। यो तपाईँको यो समयले गर्दा अलिक ढिलो भइरहेछ, यो अलिकति चाँडो यो मौसम सुरुवात भइदियो त्यस कारणले। र यो चोकबाट हाइवेबाट हामीले दक्षिणतिर हामीले 1200 मिटर हामीले कालोपत्ती गरिसकेका छौँ यही साल। र अहिले हामीले तपाईँको यो 4 नम्बरको तल्लो बेल्टबाट, तल्लो बेल्ट चाहिँ चप्पे टोलबाट हामीले 1 करोड लगानीमा अस्फालको काम हामी गर्दैछौँ, त्यो पिचै काम गर्दैछौँ। समग्रमा पूर्वाधारहरू अहिले व्यापक रूपमा हामीले काम गरेका छौँ। अहिले हामीले रिसेन्ट तत्कालै हामीले आफ्नो पालिकाले एउटा जेसिबी खरिद गरेर 4वटा टिप्परहरू हायर गरेर अहिले हामीले आवश्यक ठाउँमा हामीले गिटीहरू बिछाउने काम गरेका छौँ।
हजुर
र यो 82मा हामीले रोलर पनि किन्ने हाम्रो यो अहिले हामीले निर्णय गरिसकेका छौँ। विभिन्न शाखा बाटाहरूमा हामीले ग्राभेल गरेर त्यसलाई रोलर गर्दै जानेछौँ। र यो हाम्रो कार्यकालमा भएका यो नगरमा भएका सबै बाटाहरूमा हामीले होइन सक्नेसम्म हामीले पिच गर्छौँ।
हजुर।
अरू बाटाहरूमा सबै बाटोमा रोलर गरेर सक्नेछौँ।
जस्तै हाम्रो यो शिक्षामा के कस्तो छ हजुर?
शिक्षामा मेरो वडाभित्र एउटा उच्च मावि छ, एउटा ब्याचलरसम्मको पढाइ हुने क्याम्पस छ, त्यसै गरी 2टा मावि छ, 2टा निमावि छ, त्यसै गरी एउटा बाल विकास पनि छ।
हजुर
यहाँ यो शिक्षाको हबै यो 4 नम्बर चाहिँ हरेक मैले वडाले सक्नेसम्म शिक्षाको पूर्वाधारमा भन्दा पनि मैले चाहिँ त्यो होइन शैक्षिक गुणस्तर होस् भनेर हामीले चाहिँ मैले पैसा छुट्याएर गर्ने गरेको छु। विशेष फोकस चाहिँ मेरो के हुन्छ भने ग्रास लेभल बच्चाहरूलाई पहिलो प्रायोरिटी होइन, बच्चाहरूको लागि उनीहरूले स्कुल आउँदै गर्दा उनीहरूले आफ्नो प्यारेन्ट्स बिर्सोस् भन्न चाहन्छु मैले।
एकदम
त्यही खालको हामीले एउटा रणनीति अपनाएर हामीले अगाडि बढ्दैछौँ। अहिले पनि अब आज पनि म बिहान आज पनि 7 बजे एउटा स्कुलको मिटिङमा बसेर सरहरूलाई पनि मैले त्यही निर्देशन गरेको छु। हामीले स्थानीय सरकारले गर्ने के चाहिँ त हो त सहयोग पूर्ण रूपमा हामीले गर्नेछौँ। तपाईँहरूले काम भनेको नितान्त पढाउने हो, पढाउने पनि यस्तो पढाउनुहोस् कि तर त्यो बच्चाले आफ्नो प्यारेन्ट्स भुलोस्, आफ्नो परिवार आफ्नो प्यारेन्ट्सलाई भुलोस्, त्यो स्कुल जाने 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 खालको वातावरण मिलोस्।
एकदम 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 एकदम।
बच्चाहरूलाई कहिले पनि नकुट्नु होला, माया गर्नु होला, अत्यन्त माया गर्नुहोस्। माया गर्यो भने मात्रै बच्चाहरू स्कुल आउँछ होइन। ठुलोहरूलाई त होइन अब गर्नुहोस् तपाईँले होइन, अब सरले अलिअलि पनिसमेन्ट पनि गर्नुहोस्, सम्झाउनुहोस्, हकार्नुहोस् होइन। र बच्चाहरूलाई मैले आज पनि मैले होइन निर्देशन गरेको छु, त्यही अनुरूप हामी काम अगाडि बढ्दैछौँ।
जस्तै अध्यक्षज्यू, यहाँ हाम्रो नेपाल सरकारले दिनुभएको सेवा सुविधा भनेको एउटा सरकारी स्कुल हो र यहाँ त सरकारी स्कुलका टिचरहरूले आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुलमा पढाइरहेको हुन्छ र उहाँले चाहिँ सरकारी स्कुलमा पढाइरहेको हुन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रोमा चाहिँ हामी आउने बित्तिकै हामीले एउटा कार्ययोजना बनायौँ, एउटा नीति नै बनाएका छौँ। स्थानीय सरकार जो जो निर्वाचित भएर हामी आएका छौँ, उसको बच्चा त्यस्तै होइन, त्यसै गरी होइन अब टिचरहरूको सबै बच्चाहरू हामीले अहिले हाम्रो होइन सरकारी स्कुलमा हामीले लगाएको छौँ। मेरो पनि 3जना बच्चाहरू छ, मेरो पनि स्कुलमै पढ्छ, मेरो स्कुलमा सरकारी स्कुलमै पढ्छ। हामीले अहिले टिचरहरूको पनि सबैजनाको टिचरहरूको होइन जसले चाहिँ नेपाल सरकार मातहतमा उहाँले तलब सुविधा पाउनुहुन्छ, उहाँहरूले आफ्नो बच्चा होइन निजीबाट निकालेर होइन तत्कालै उहाँहरूले होइन ल्याइसक्नु भएको छ, सरकारी स्कुलमै पढाउनुहुन्छ उहाँहरूले। यो चाहिँ एकदमै सायद मलाई लाग्छ यो देशकै होइन यो हाम्रो नगरपालिकाले लिएको एउटा यो एकदमै दह्रो एउटा कदम म यसलाई म भन्न चाहन्छु। अहिले हामीले तत्कालै पनि फेरि निर्देशन गर्दैछौँ, हामीले आज पनि मैले निर्देशन गरेको छु, जो जो टिचरको बच्चा छ होइन बच्चा छ, बच्चा भएको टिचरहरूको चाहिँ होइन सरकारी विद्यालयमै पढाउनु पर्छ भन्ने हामीले रणनीति अपनाएर हाम्रोमा चाहिँ भएका, हाम्रोमा चाहिँ नजिकै छन् टिचरहरू हुनुहुन्छ, हाम्रोमा टिचरहरू नजिकै हुनुहुन्छ, उहाँहरूले त्यही स्कुलमा जहाँ आफूले पढाउनुहुन्छ त्यही स्कुलमा आफ्नो बच्चा पनि लिएर आउनु भएको छ, बोर्डिङ स्कुलबाट निकालेर ल्याउनु भएको छ। त्यो चाहिँ राम्रो राम्रो पाटो जस्तो लाग्छ मलाई।
जस्तै अध्यक्षज्यू, हामीले शिक्षाको कुरा गरिरहँदाखेरि जस्तै हाम्रा नेपालका जति पनि गरिबी र कृषकहरूले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ एकदमै दुःख गरेर शिक्षा हासिल गर्न सफल हुन्छन्। जस्तै उहाँले धेरै शिक्षा पनि हासिल गरिसकेका हुन्छन् र त्यति शिक्षा हासिल गर्दा गर्दा पनि अन्तिममा चाहिँ उहाँहरू विदेशिनुपर्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ मलाई कस्तो लाग्छ भने म 19 सालमा आउने बित्तिकै मैले जेटिए र तपाईँको सबवेसको लागि मैले पूर्ण छात्रवृत्तिमा चाहिँ मैले निकालेँ होइन, दुईजनालाई मैले निकालेँ होइन, दुईजना आउनु होला, दुईजनालाई पूर्ण रूपमा छात्रवृत्ति र तपाईँहरूको 18 महिने उहाँहरूको ट्रेनिङ होइन पढाइसकेपछि जब जागिरको लागि पनि मैले ग्यारेन्टी भन्दै गर्दा पनि दुईपल्ट सिर्जना मैले निकालेँ, उहाँहरू कसैले पनि फर्म भर्न आउनु भएन। त्यो चाहिँ मलाई लाग्छ अहिले अब यो विदेश सिने एउटा लहर चलेको छ +2 सक्ने बित्तिकै, त्यो लहरलाई कसरी हामीले त्यो उनीहरूलाई अब ब्रेकडाउन गर्ने भन्नेतिर जानुपर्ने हुन्छ। त्यसै गरी मैले गत साल पनि तिलगङ्गा आँखा प्रतिष्ठानसँगको सहकार्यमा ओए भन्दो रहेछ त्यो 3 वर्ष कोर्स, त्यो पढाउनलाई मैले निकै प्रयत्न गरेँ, तर कोही पनि जानु भएन तिलगङ्गा अस्पतालसँग सहकार्यमा, त्यो त्यहाँ कोही पनि जानु भएन।
हजुर हजुर। ए
त्यो अलिकति मलाई कस्तो लाग्छ भने मैले पनि मेरो वडाभित्र एक वर्षमा मोटामोटी 35-40जना +2 सकेर होइन विदेश पढ्न जाने नानीहरू बाबुहरू डोमिस बनाउने गरेको छु। म चाहन्छु कि त्यो बच्चाहरू आफ्नै देशमा होइन केही गरोस्, तर म त्यो ठाउँमा पुगेको छुइनँ कि मैले उनीहरूलाई यस्तो गर्नै सक्छु।
के
मैले त उनीहरूलाई भन्ने गरेको छु राम्रो पढेर आउनु, त्योभन्दा विकल्प मेरो केही मैले देखिनँ। अब ठिक छ,
जस्तै अध्यक्षज्यू, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ र पक्कै पनि दर्शक श्रोताबिनहरू समक्ष तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो
चौदण्डी चौगढी
चौदण्डी नगरपालिका वडा नम्बर 4 मा छौँ हामी र पक्कै पनि वडा अध्यक्षज्यूले गर्नुभएको यो विकास र बोल्नुभएको यो भनाइहरू कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
म थोरै म भन्छु कृषिको बारेमा।
र अहिलेको विषयमा फेरि हाम्रो अध्यक्षज्यूलाई कृषिको बारेमा फेरि केही कुराहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
कृषि अब म आफ्नो कृषक पनि भन्छु, म एउटा व्यावसायिक तरिकाले बङ्गुर पनि पाल्छु र अरूलाई पनि म त्यो प्रेरित गर्छु कि केही गर्नुपर्छ भनेर।
हजुर, हो एकदम।
मैले के अठोट लिएको छु भने मेरो कार्यकालभित्रमा मेरो यो होइन यो वडाको दुई किसिमको भूगोल छ। हाइवेदेखि तलतिर हामीले बाहुबाली लाउँछौँ, त्यसमा सिँचाइ पर्याप्त मात्रामा छ।
हजुर
त्योदेखि मासतिर हाइवेदेखि मासतिर अलिकति डाँडा छ, त्यहाँ चाहिँ अलिकति रुखो माटोहरू छ होइन, रातो माटो भएकोले बाहुबालीमा हामीले चाहिँ नगदे बालीमा हामीले फोकस गरेका छौँ। जहाँ जहाँ स्रोत छ त्यहाँ चाहिँ पानी निकाल्दैछौँ। अहिले पनि मेरो 4वटा पोल हामीले ठुलो डिप बोरिङ गरेका छौँ, त्यसमा बहुवर्षीय कार्यक्रममा थियो र 3टा हामीले तपाईँको 10-10 बिघाको लागि गरेका छौँ बोरिङ। अहिले आजदेखि सुरु भएको छ पोलहरू झर्नलाई र चेम्बरहरू बनिसकेको छ होइन।
हजुर
अब माथिल्लोपट्टि चाहिँ हामीले के गर्यौँ भने जे छ स्रोत जस्तै होइन हामीले खोल्सालाई ड्याम होइन खोल्सालाई थुनेर ड्याम कस्यौँ हामीले, बृहत पानीको क्षमता भएको छ होइन।
हजुर हजुर।
त्यसले चाहिँ के हुँदो रहेछ भने होइन रिचार्जेबल पोखरी तयारी बन्दो रहेछ।
ए
जहाँ स्रोत छ त्यसलाई उत्खनन गरेर हामीले लिफ्टिङ गरेर पानी लगेर अहिले हामीले त्यो काम गर्दैछौँ।
ए
अहिले हामीले मेरो माथि गाउँमा के छ भने नमस्ते, के छ भने गाउँमा के छ भने अहिले हामीले केराको जोनको कार्यक्रम गर्दैछौँ है, केराको जोनको कार्यक्रम गर्दैछौँ।
हजुर
तर अब यसपालि हामी त्यो सुरु गर्दैछौँ। व्यापक रूपमा त्यसलाई हामीले त्यो बाँझो रहेको जग्गालाई होइन पूर्ण रूपमा त्यसलाई अन्न लाउनुपर्छ भन्ने मनसायले म अगाडि बढिरहेको छु। ठाउँ ठाउँमा हामीले धेरै ठुल्ठुलो हामीले बोरिङ गऱ्यौँ, ठुल्ठुलो हामीले ड्याम कसेका छौँ, पोखरी खनेका छौँ र तिनीहरूलाई होइन संरक्षण पनि गरेका छौँ हामीले र लिफ्टिङ पनि गरिरहेको छौँ। कृषि मिटर जोडेर लिफ्टिङ पनि गर्दैछौँ हामीले। अब हाम्रो उद्देश्य भनेको टोटल्ली हामीले प्रोडक्ट गरेको चिजहरू बजार ल्याएर भएन, बजारमा होइन बिगाउनुपर्छ भन्ने हो।
त्यसको लागि मैले ठुल्ठुलो स्टोरहरूसँग पनि मैले मेरो सहकार्य गरेर प्रोडक्ट गरेको सामानहरू चाहिँ कुहिएर जाँदैन होइन।
एकदम एकदम
त्यो होइन बजारको पनि सुनिश्चितता मैले गरिसकेको छु र जसलाई होइन मैले उहाँहरूलाई भनेको छु, बोरिङ गरेको ठाउँमा मैले भनेको छु र जहाँ जहाँ तपाईँ लिफ्टिङ सिँचाइ हुन्छ मैले के भन्ने गरेको छु भने धेरै धेरै भन्दा धेरै तपाईँले यो विद्युत चलाउनुहोस्, त्यसको आधी आधी त्यसको होइन उठेको त्यो त्यसको त्यो मिटर होइन हुन्छ उसको त्यो बिलबाट आधी वडाले तिर्ने त्यसको म वातावरण मिलाइदिन्छु। म रहौँला नरहौँला होइन, म गइसकेपछि त्यो खालको सबैले तिर्ने एउटा वातावरण मिलाइदिन्छु भन्ने गरेको छु मैले।
एकदम राम्रो।
अब बजार पनि राम्रै छ, हाम्रो बजार पनि एकदम ठुलो छ, यो हाइवेले हामीलाई ठुलो बजार दिएको छ, तर हामीलाई प्रोडक्ट छैन हामीसँग।
हजुर। ए जस्तै अध्यक्षज्यू हजुरको कार्यकाल पनि अब 3 वर्षको समय त बिताइसक्नुभयो। जस्तै हजुरको कार्यकाल अब 2 वर्षको समय रहेको छ र जस्तै यो 2 वर्षको समयमा हजुरले यो ठाउँमा चाहिँ मेरो कार्यकालमा चाहिँ 2 वर्षको समय छ, यो 2 वर्षको समयमा चाहिँ म यस्ता विकास गरेर देखाउँछु भन्ने केही एजेन्डाहरू छ कि?
एकदमै छ।
हजुर
म त पूर्वाधारसँगै सामाजिक विकास पनि होस् भन्न चाहन्छु।
हजुर
मेरो उद्देश्य के हो भने विश्वहरू कमाउनलाई विदेश जानु नपरोस्, आफ्नै परिवारसँग बसेर रमाएर कमाओस्।
एकदम एकदम एकदम
हामीसँग भूगोल छ होइन, हामीसँग जग्गा छ, जमिन छ होइन, श्रम गर्ने शक्ति छ, बजार छ, किन हामी बाहिर जाने होइन?
एकदम
मलाई पूर्वाधार मात्रै विकास नमान्दैन होइन। तपाईँको घर अगाडि कालो पत्रे छ, त्यो कालो पत्रे वरिपरि बस्नेको समुदायको मान्छे चाहिँ गल्फतिर जानु नपरोस्, भौतारिएर आफू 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 होइन बेचेर जानु नपरोस्।
एकदम
उसँग जग्गा छ, उसको भूमि छ होइन, श्रम गर्ने शक्ति छ होइन, किन चाहिँ उनीहरूले गर्दैन भने त्यसलाई होइन हामी रिसर्च गर्दैछौँ।
हजुर
मैले म पनि काम गर्छु होइन, मेरो पनि एउटा होइन केरा लाएको छु मैले होइन, मेरो होइन थुप्रै चिज हामीले गरेका छौँ।
हजुर
म मात्रै होइन, मैले मात्रै गर्नुपर्छ भनेन, सबै समुदायले गर्नु पऱ्यो। मैले चाहिँ मेरो चाहिँ विभिन्न संस्थाहरूसँग आबद्ध भएर मिलेर उहाँहरूसँग मैले धेरैवटा कामहरू गरेको छु।
एकदम एकदम
धेरैवटा टोललाई मैले समृद्धि बनाउने अभियानमा छु म। चुरे होइन, राष्ट्रपति चुरेसँग सहकार्य गरेर, राष्ट्रपति तपाईँको उत्थानशीलसँग सहकार्य गरेर विभिन्न संस्थाहरूसँग सहकार्य गरियो भने धेरै अनि यो चाहिँ तपाईँको कृषिमा उनीहरूले धेरै होइन फोकस गरेर काम गर्दो रहेछ।
एकदम
मलाई फेरि चाहिने त्यस्तै संस्था मलाई चाहिन्छ।
एकदम
आबद्ध पनि धेरैवटा मैले गरेको छु होइन, कति संस्थाहरू होइन, कति टिमले होइन, कतिवटा वडा होइन टोलले त्यति सजिलो गर्नु भएन, कतिवटा टोलले गरिदिनु भएको छ।
हजुर
जसले गर्नु भएको छ त्यो चाहिँ पछि नै होइन, त्यसको चाहिँ होइन बेनिफिट चाहिँ पछि लिने हामीले, रिसेन्ट तत्काल त हुँदैन नि त होइन, त्यसो छ।
एकदम हजुर हजुर
अब तपाईँ अहिले मलाई इन्टरभ्यू लिनु भएको छ, तपाईँहरू पक्कै पनि नेक्स्ट इयर अथवा होइन यसको केही सालपछि आउनु होला, त्यसपछि फेरि पनि अब होइन अध्यक्षले बोलेको कुरा हो किन भनेर तपाईँहरूलाई म ठाउँमा पनि देखाउन चाहन्छु होइन।
हजुर हो हो एकदम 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 सर, एकदम
मेरो चाहिँ के हो भने बोल्नुभन्दा पनि काम गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
एकदम एकदम
काम गरेर गरौँ, काम गरेपछि होइन तपाईँहरू जस्तै मान्छेले भोलि मलाई एउटा हाइलाइट गरेर कुरा पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो एकदम हजुर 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 हो। जस्तै अध्यक्षज्यू अब कामको हाम्रो कुरा गरिरहँदाखेरि जस्तै अब हाम्रो धरानको चर्चित मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो कार्यकक्षमा रहँदाखेरि पनि उहाँले आफ्नो श्रम गरेर श्रम संस्कृति पार्कहरू बनाउनु भयो, श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ र उहाँले गर्नुभएको यो श्रम अभियानलाई के भन्न चाहनुहुन्छ?
अब मेयर साहबले गर्नुभएको काम त सबैले सराहना गर्नुहुन्छ, हामीले पनि गरेका छौँ।
हजुर
हामीले त यो के छ भने यो हाम्रो समुदायले यो तपाईँको यो फतेहपुरदेखि आउने बाटो र विभिन्न सडकहरू श्रम पहिला गरेर नै गर्नुभएको छ। अहिले तपाईँले मैले योभन्दा अगाडि पनि भने मेरो गाउँमा एउटा पिच बन्दैछ, अहिले मैले सबैलाई विप जारी गरेको छु कि टोलमा बेलुका 2 घन्टा सबैले होइन बाटो बढाल्ने, बढालेपछि त्यसपछि होइन यो अब होइन अहिले त होइन वर्षा अलिक चाँडो सुरु भयो।
ए हजुर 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 ए हजुर
मैले सबैलाई भनेको छु कि सबैजनालाई त्यहाँ 90 घर छौँ हामी, 90जना मान्छे निक्लिने, 1-2 घन्टा सबैले काम गर्ने, सबै बढाल्ने, आफ्नो आफ्नो घरबाट आफू बढाल्ने, अब प्राइम छिटो हाल्ने होइन, त्यसो छ।
एकदम एकदम
अब मलाई कस्तो लाग्छ भने सबैले राम्रो गर्नुभएको छ, सबै जनप्रतिनिधिले राम्रो गर्नुभएको छ, कोही पर्दा पछाडि हुन्छ, कोही अगाडि आउनु भएको छ होइन, त्यसो छ।
हजुर हो एकदम एकदम सर
तर उद्देश्य के हो भने सबैजनाको उद्देश्य के छ भने होइन जनतालाई सुखी बनाउने होइन, समृद्ध बनाउने, देश समृद्ध बनाउने हामी बसेका छौँ।
सुखी बनाउनु एकदम हो
भलै अब आफ्नो आफ्नो काम गर्ने तौर तरिका फरक छ होइन, कसैको होला राम्रो, कसैको नहोला मान्ला, तर सबैको उद्देश्य त्यही हो कि जनतालाई सुखी बनाउने, देशलाई समृद्धि बनाउने हो होइन र।
हजुर हजुर हो एकदम एकदम एकदम। जस्तै अध्यक्षज्यू हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ र जस्तै अब हामीले दर्शक श्रोताबिनहरू समक्ष हामीले सबै भावी योजना अनि हिजोको गर्नुभएको विकासका कार्यहरू सबै हजुरहरू समक्ष राखिसकेको छौँ र हजुरहरूलाई के कस्तो लाग्छ, केही सल्लाहहरू सुझावहरू दिनु मन छ भने कमेन्ट बक्समा गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ अध्यक्ष?
त्यसो धन्यवाद तपाईँहरूलाई, यदि टाढोबाट आउनुभयो होइन, हामीले कभरेज गरिदिनु भयो।
हजुर
म त त्यति मिडियाबाजी पनि गर्न चाहन्न होइन, तैपनि तपाईँहरू आउनुभयो, तपाईँहरूको त्यो साथ सपोर्ट सदैव रहोस्।
हस्, धन्यवाद।
हामीले गरेको राम्रो कामलाई तपाईँले उजागर गर्नुहोस्।
हस्।
यदि मैले नराम्रो काम गरेँ तपाईँले त्यो पनि तपाईँले होइन जनताको सामना पुऱ्याउनु पर्ने हुन्छ।
हो,
4 नम्बरको अध्यक्षले चाहिँ यसो गरौँ भनेर भन्नुपर्ने हुन्छ। राम्रो कामलाई तपाईँले सपोर्ट गर्नुहोस्, नराम्रो कामलाई तपाईँले हामीलाई होइन सपोर्ट गर्नुपर्छ भन्ने होइन, गलतलाई गलत भन्नुपर्ने, सपोर्ट गर्नुपर्ने हुन्छ।
सही कुरा हो।
त्यो भएकोले मेरो चाहिँ के हो भने सदैव सपोर्ट गर्नुपर्छ राम्रो मान्छेलाई, राम्रो राम्रो मान्छेलाई।
हो, एकदम एकदम।
कहिले कहिले के हुन्छ भने काम गर्दा गर्दै होइन त्रुटि कहिले कहिले हुन्छ त्यो त होइन, त्यो त्रुटिलाई कहिले कहिले मान्छेले होइन क्षमा पनि दिनुपर्ने हुन्छ होइन।
हो हो हो, क्षमा दिनुपर्छ, एकदम
तर जानी जानी गरेको त्रुटिहरूलाई एक्सक्युज गर्नुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई।
एकदम एकदम एकदम।
सदैव तपाईँहरूले होइन जहिले पनि राम्रो पक्षलाई तपाईँले उजागर गर्ने गर्नुहोस्, नराम्रो पनि उजागर गर्नुपर्ने हुन्छ।
हो, एकदम।
जनताले यो चाहन्छ कि तपाईँहरूको यो मिडिया ग्रुप, तपाईँहरूको यो मिडिया हबले चाहिँ सत्य तथ्य सबै चिज चाहिँ होइन यो पत्ता लगाएर नै होइन गर्नुहुन्छ भन्ने खालको मेसेज गओस्।
हजुर, पत्ता एकदम।
मेरो पनि तपाईँलाई शुभकामना छ र धन्यवाद पनि दिन चाहन्छु। यति टाढोबाट आएर मलाई कभरेज गरिदिनु भयो, मलाई बोल्ने अवसर दिनुभएकोमा तपाईँहरू यो सबै इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद।